हेर हेर यो गरिबको जिन्दगी, पानीमा पनि रुच्दै हिँड्नुपर्छ है बहिनी।
हाम्रो छाता छ है ती।
भन्न पाएर पनि जे पाइ नभन है, त्यो जस्तो धनी सबै हुन्छ र त्यो जस्तो त हामी पनि होला है, कति हेपेको र।
हेरे ठुला कुरा गरेको।
दिदी, हामीलाई त त्यो फुलमायाले गरी भनेर के के भनेर गयो नि।
बाटो
को त फुलमायाले त काछी
पसल गछि।
पाक त्यसलाई जाने मैले।
ओ दिदी, तिनीहरू आयो।
मेरो बहिनीलाई के भन्छस् अघि नै?
हेर हेर, गरिबले त कच्चीको कुरा लाएछ।
मेरो बहिनी
काटिन बाबा काटिन।
कति नै मेरो बहिनीलाई हेप्ने भएका।
पख बहिनी पख, मैले अङ्कलले फोन गर्छु। हेलो अङ्कल, हामीलाई चमेलीहरूले कुटे,
किन कुटे?
हामीले तिमीलाई गरिब भन्थ्यौँ त्यही भएर।
कति छोचो भएको, किन भनेको त गरिब?
गरिबलाई गरिब नभनेर के भन्ने त?
बढी नबोल, तिनीहरूलाई बोलाउँछु त तुरन्त यहाँ आइहाल्छ।
ल ल हुन्छ, हामी आयौँ।
तिमीहरू अघि किन झगडा गरेको?
गरिबलाई गरिब भन्न नहुने के?
चुप! गरिब मान्छे होइन, मान्छे मान्छे एउटै हो। धनी गरिब पैसा सैसा केही पनि होइन, मन सफा हुनुपर्छ। अनि तिमीहरूले पनि केही भन भन्दैमा अनि कुटपिट गर्ने, हातपात गर्ने कि मसँग आएर भन्ने?
गरिब भनेको हामीले सहन सकेनौँ त्यही भएर।
ठिक छ, आइन्दा तिमीहरूले पनि गरिब हुन् भन्दैमा जे पायो त्यही भन्ने होइन। मान्छे मान्छे एउटै हो, धनी गरिब भन्ने चिज चाहिँ हुन्छ, तर कसैले पनि भेदभाव गर्नु हुँदैन। एक दिन यिनीहरू पनि तिमीहरू जस्तै हुन्छ, अनि तिमीहरूभन्दा माथि पुग्यो भने तिमीहरूलाई यिनीहरूले फेरि गरिब भनेर हेप्ने कदापि हुन सक्दैन। आइन्दा कसैले कसैलाई गरिब भन्यो, ह्यान त्यान फलाना भनेर मैले सुन्न नपरोस्। कुरो बुझ्यौ? ल एकअर्काले हात मिलाऊ। भौतिक धनले क्षणिक खुसी त देला, तर मनमा शान्ति नदिन पनि सक्छ। आखिर त्यो मान्छे धनी हो जसको मन खुसी छ। आज धन हुनेहरू पछि एक्लो हुन सक्लान्, तर मन हुनेहरू कहिल्यै एक्लो हुँदैनन्। यो कथामा धनीले गरिबलाई गर्ने व्यवहारको चित्रण गरिएको छ। यथार्थ सबैको यस्तो नहुन पनि सक्छ। तपाईसँग अथाह धन सम्पत्ति छ भने थोरै भए पनि गरिबलाई दिने गर्नुहोस्, किनकि तपाईँले गरिबलाई दिँदा तपाईँको मन खुसी हुनेछ। आखिर तपाईँले जति सम्पत्ति कमाए पनि तपाईँ मरेपछि लैजाने भनेको एउटा कात्रो मात्रै हो।